62-63 को आन्दोलन हेर्दै गर्दा त्यतिका जुलुस हुन्थे, 7 पार्टीका जुलुस थिए, त्यो माथि सबै जोडिएर आउँदाखेरि कति भएर लाखौँ लाखका जुलुसहरू पनि गरेर थामेर त्यो राजदरबारभित्र छिर्न नदिने मध्येको मान्छे म थिएँ। मैले दावाका साथ अब भन्नुपर्ने भयो र म यो भन्दैछु, नत्र त यहाँ त के भयो भने चाहिएको बेला देश छोडेर भाग्नेहरू यहाँ आएर देश मैले सम्हालेँ, देश मैले सुरक्षित गरेँ भन्नेहरूको बल दबदबा बढ्यो हुनाले मैले भन्न बाध्य भएको छु, नत्र म भन्नेवाला थिइनँ। अहिले रामेश्वर फुयाल भन्ने एउटा एमालेको हुनुहुन्छ, उहाँलाई सोध्नु होला, सर्बेन्द्र सर नभए देश कहाँ पुग्थ्यो भनेर भनिराख्नुहुन्छ। हामीले कसरी जोगायौँ, त्यहाँभित्र भएका ह्युमन राइट्सहरू कसरी जोगायौँ, शशाङ्क कोइराला र तपाईँको चाहिँ तीर्थराम डङ्गोललाई कसरी जोगायौँ। तीर्थराम डङ्गोलको किताबमा भनेको छ सर्बेन्द्र सरले गर्दाखेरि यो टुटा हामीलाई सेक्युरिटीका साथ यो आन्दोलनहरू यसरी उभो भनेर उहाँ बितेर जानुभयो बिचरा, तर किताबमा छ हेर्नु। मैले बसिरहेको मान्छेको यहाँ मैले गुणगान गाएर मैले केही लिन सक्थेँ होला, बितेको मान्छेको मैले किन गीत, म त्यो खालको नेचरको मान्छे। तर मुलुक जोगाउनका लागि कसरी हट्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी व्यवहार हुनुपर्छ, कसरी हेरिनुपर्छ भन्ने विषय त बुझ्नु पर्यो नि त्यो मुलुक चलाउनेले। अनि मैले 23 गतेको घटनाको विषय साह्रै यो नरसंहार यस्तो खालको पनि हुन्छ। नियत्था जेनजीहरू जो केही नबोकिकन गएका, कलमसम्म पनि छैन घोत्नका लागि, त्यत्रो प्रहार गरेर भइसक्यो भनेपछि यसलाई कारवाही फटाफट गर्नुहोस्, लैजानुहोस्। यसमा अर्को कुरा दायाँ बायाँ कुरै छैन। 23 गते बोलेको छु भन्ने मैले हेर्नु होला एकपल्ट मिल्यो भने, नभए मैले यही भनेको कुराहरू तपाईँले सत्यतापूर्वक सुनिदिनुहोस्। र 24 गते घटना भइसकेपछि 24 गतेको घटनालाई फेरि अहिले क्रिमिनलाइज गर्दै गएर हो तोडफोड भयो। म तोडफोडको कुनै पक्षको मान्छे होइन। प्रहरीमाथि त्यहाँ भयो, म 30 वर्ष प्रहरीमा बसेर यिनलाई माया गरेको, सबैभन्दा माया गर्ने म तलदेखिको ल्यायो भने मै पर्छु जस्तो लाग्छ प्रहरी महानिरीक्षक घरमा, जसले प्रहरी जवानदेखि सुरु प्रमोसन गरेको मान्छे मै हुँ। अहिलेको इतिहासमा हेर्नु भने एआइजीबाट गर्न थाल्छन् मान्छेहरू प्रमोसन, अहिलेसम्म कहाँ छ थाहा छैन, धेरैको पछि त पर्दैन, तर मेरो कुरा मात्र भने मैले बुझेको आफ्नो जानेको कुरा। अनि त्यो 24 कोलाई क्रिमिनलाइज गर्ने कुरा राज्य पक्ष भएपछि अहिलेको सरकारलाई मैले भनिरहेको छु बारम्बार, त्यतिखेर जगदीश खरेल त त्यही दिन मन्त्री भएर गएको छ नि त, त्यहीँ सुनेका छन् त सबै कुरा। यो कारवाही 24 कोलाई मात्र किन लक्षित गर्नुहुन्छ? यदि पोलिटिकल मुभमेन्ट होइन भन्नुहुन्छ भने 23 गतेकोलाई तत्काल समात्नु पर्यो, किन आयोग बनाउनु पर्यो? आयोग बनाएर छानबिन भन्ने विषय छैन, लास छ त्यहाँ, सबै कुरा छ, तुरुन्त को कोले मारेको भन्ने स्पष्ट छ, त्यहाँ लिएर आफू समातेर हाल्नुहोस्, छानबिन त्यही अनुसारको कुरा गर्नुहोस् होमिसाइडमा। होइन भने 24 गतेलाई चाहिँ सुरु गर्नु चाहिँ यसलाई चाहिँ फेरि नजरको गर्ने कुरा काम यस्तोहरू नगर्नुहोस् न। फेरि अर्को वितृष्णा आइरहेछ, जसले गर्दा अहिले फेरि देखिएको छ नि त, पहिले चुनाव हुँदैन भनेर जेनजी एक थरी मुभमेन्ट चलिरहेछ, अर्को थरी फेरि त्यही भइरहेछ। अनि हिजो जो दोषी भने राज्य सत्ता त दोषी त थिए त, राज्य सत्तामा दोषी मध्ये को को थिए त्यो कुरा त छानबिनले गर्ने कुरा छँदैछ। तर हिजोकै जो भ्रष्ट रहेर बसेका शासन सत्ताले गर्दाखेरि यस्तो खालको रिभोल्ट भइरहेको कुरालाई, त्यो कुरालाई फेरि नजरअन्दाज गरेर त्यही कुरा फेरि आउँछन् भने अब तपाईँ हामी चाहिँ केलाई इन्डोर्स गरिरहेछौँ र यो सरकारले गरिरहेछ भन्ने विषय मलाई चाहिँ यहाँनिर मलाई डाइजेस्ट भइरहेको छैन र मैले भनिरहेको छु। भनेको सुन्नुसँग त कुरा सुनिराखेन मैले। अघि तपाईँलाई ब्याकग्राउन्डको कुराहरू भने के कारणले गर्दा भयो, अनि फेरि असुरक्षित बनाइदिने तपाईँ हामीलाई। शासनमा चाहिँ बस्ने, शासन बस्ने भने मन्त्री पद खानालाई मात्र हो कि तपाईँ हामीले आन्दोलन गरिदिएर, शहीद भइदिएर, रगत बगाएर, घाइते भएर उहाँहरूलाई बसेर खान, मन्त्री पद खानका लागि मात्र त होइन। चुनावै मात्र भनेर मागेको विषय त पहिला पनि चुनावमा त मध्यावधि चुनावहरू भएकै थिए, अर्ली इलेक्सनहरू पनि भएकै थियो। शेरबहादुरजीको उसमा नि गिरिजाबाबुको पालामा पनि, गिरिजाबाबुको पालामा त म यहाँ रङ्गेलीमै आएको थिएँ मध्यावधिमै चुनाव गराउन, प्रहरीले सकेन भनेर म तपाईँलाई किन दिइरहेको छु भने त्यतिखेर इन्सपेक्टर भएको मान्छे, एउटा मान्छे नेपालभरिमा कसलाई छ यहाँ दुईजना इन्सपेक्टर भाग्नु पऱ्यो भनेर त म आएको हो त। मैले के आज बढाएर कुरा गरेँ अरू मैले यो रङ्गेलीमा आएर भन्दैछु गिरिजाबाबुको क्षेत्र कहाँ, यहाँ मोरङको एक नम्बर।
चुनाव सम्पन्न गरेर आएको अहिलेको प्रधानमन्त्रीजी त्यहीँ आउनु भएको थियो, उहाँको श्रीमानहरू सहित सबैहरू हेर्नु, म त स्पष्ट भनिरहेको छु। तर हामी कति संवेदनशील छौँ, हामी कति सचेत छौँ, कति सजग छौँ भन्ने विषय नै भएन त। फेरि अब के भयो भने फेरि कन्फ्लिक्ट चाहिँ ल्याइदिने समाजमा। जति कुराहरू थिए, केही मागहरू थिए, त्यो मागहरू पुरा गर्नुपर्ने मागहरू हामीले अहिले बसिराख्दाखेरि विगतमा काम हुँदैन। प्रदेश सरकारमा कतिवटा सांसद यतै थोकिए सांसद छ, उतै थोकिए सांसद छ, उतै मन्त्री छ, को मन्त्री हो, के हो, के खाले मन्त्री हो, कामहरू केही छैन। एउटा काम कहीँ आयो पऱ्यो भने प्रदेश सरकारको बजेट भनेको छ, उता भयो भने स्थानीयको भनेको छ, उता भयो भने अर्को सङ्घीयको के भनेको छ, अनि उसले दिएन मैले कसरी गर्ने भनेको छ। फेरि पुरा बजेट आएन मैले कहाँबाट गर्ने भनेको छ। रथालिङ्ग अहिलेसम्म यसरी नै चलिरहेको छ, धुलम्मैबाट धुलाम्मै छ। तर यही मान्नु परेको छ, सामान्य कुरा कहीँ भयो भने आहा भयो जस्तो मान्नु परेको छ। यो त होइन, देश त विकास हुन्थ्यो त, देशले तरक्की गर्थ्यो यति नै बजेटमा। अनि सधैँ भन्यो, सधैँ भनियो, मलाई तपाईँलाई यो आज पनि भन्छु किनभने इन्फर्मल टाइपको पनि भइरहेछ। प्रचण्डजीलाई लगेर मैले बुझा दिएँ, ल उहाँ त हुनुहुन्छ नि, कुनै दिन डिस्कसमा होला, यहाँ आउला न भनौँ न, तपाईँ सार्वजनिक रूपै भनिरहेको छु मैले, यस्तो यस्तो काम गरौँ न भनेर भनियो, तै पनि गर्छन् कि भन्यो। अघि मैले भने विभिन्न पार्टीका गगन थापादेखि लिएर गोकर्ण विष्ट, गगन थापा, चन्द्र भण्डारी, यो लगायतका मान्छेहरूलाई, गोपाल रायमाझी, योगेश, को को उसलाई बोलाएर एकपल्ट ल न राम्रो कामलाई राम्रो भनिदिनुहोस्। एउटा पार्टी अर्को सरकारमा राम्रो काम गरेको छ भने यो राम्रो काम हो, देशको लागि राम्रो हो, यो कामहरू निर्णय राम्रो भएन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो पनि गरिदिने राजनीति गरिदिनुहोस् न भनेर अन्नपूर्ण होटेलमा बोलाएर मैले चाहिँ सबैलाई राखेर प्रहरी हुँदैमा राम्रो गरिदिनु भने साह्रै भयो, भद्रगोल भयो यो देश। त्यो हृदय हो मेरो, तपाईँलाई हृदय आज मैले पस्काउँदैछु। एउटा पुलिस अफिसरलाई के थियो होला त्यसको, जाहिर खाने हिँड्ने, कमाउन पाए कमाउने, नभए हिँड्ने, त्यही त होला, के थियो होला। अहिले कमेन्ट गर्नु छ कहिले कहिले कमाएर हिँड्यो होला, कमाएर हिँडेर म राजनीति गर्न आएको पनि हो। कमाएको आइजी कसैसँग एउटा व्यापारीसँग पैसा मागेर हिँडेको पनि छैन, स्पष्ट रूपमा भनिदिएको छु आज। मलाई चित्त दुख्छ कहिले कहिले, कहिले के लेखाएको छ, कहिले के हो लेख्ने त को कोलाई गाली गरेर, किन गाली गर्ने, म के गाली खान आएको? 33 वर्षसम्म एउटा आइजीको गाली खाइनँ, कसैको गाली खाइनँ, स्पष्टीकरण खाइनँ। पुलिसमा भएका जसले जनतालाई कुनै पार्टीको भनेर हेरिन, को काङ्ग्रेस को एमाले भनेर हेरिन, कोही माओवादी भनेर हेरिन, कसैलाई हेरिन। अनि म रिटायर्ड पछि यिनले काम गरेनन्, जसले मैले राम्रो काम गर्दा गर्दै अपराधीलाई तलाउँदाखेरि, भ्रष्टहरूलाई तलाउँदाखेरि भएका प्रधानमन्त्री जस्तालाई मुद्दा लगायो भन्दा जसले जग्गा खाइदिए, सार्वजनिक जग्गा खाए, सरकारी जग्गा खाए, प्रधानमन्त्रीका निर्णयले गर्दा प्रमुख सचिव के अरे मुख्य सचिव र ऊ चाहिँ कारवाही हुनुपर्ने, तलका कर्मचारीहरू कारवाही हुनुपर्ने, अनि उहाँहरू चाहिँ उन्मुक्त हुने, यो कुरा हुन्न भनेर मैले मुद्दाका लागि अरे मेरा पछाडि लाग्यो दुनियाँ। आइजी त कुनै के गर्यो अरे, कहाँ गर्न गयो अरे, के अरे, या सुन्न नसक्ने जस्ता कुराहरू पनि गरे। शब्द के भनौँ, यो पाप त यिनलाई लागिरहन्छ, लाग्छ पनि। अनि मैले भने यो कुरा मैले यति गर्दा गर्दै जिन्दगीभर यसरी गरेको मान्छेलाई यस्ता गर्छन् प्रधानमन्त्री भएका जस्ताले भने यिनलाई त विस्थापित गर्नु पर्यो, न त तपाईँ हामी त कहिले नै उन्नति रहन्छ। लुट त उनीहरूले मचाएर बसिराखे, कि हामीले मात्र गरिदियो हो त्यो कुरा? 70 लाखभन्दा त सहकारी ठगी, के ठगी, मिटर ब्याज पीडितका ऊहरू, लघुवित्तका पीडितका ऊहरू मैले हेरेको छु। 7 प्रदेशमा गएँ म, एउटा उपचार नपाएर सामान्य 500 1000 1500 रुपियाँ नपाएर मान्छे मरिरहेको अवस्था छ त्यहाँ। अनि ठगेर हिँड्नेहरू चाहिँ भयङ्कर यो देशका नेताहरू भइरहेछ। सहानुभूति कतापट्टि हो, मर्ने गरिबहरूप्रति हो कि अर्कोलाई हो? हो के यो देश बनाउन खोजेको के हो? कि तिमीहरूका मात्र देश हो? यो सिरियसनेस कसले बुझ्दैन? गरिबको पक्षमा राज्य राखिदिनु पर्ने होइन, सरकारवादी हुनुपर्ने त्यहाँनिर होइन, सरकारवादी मुद्दा हो त्यो मुद्दा भने सरकारले नै प्रोटेक्सन गरिदिनुपर्छ जो पीडित हो।
प्रचण्डजी त्यहीँ हुँदाखेरि म आज तपाईँलाई अर्को रिभिल गरिदिन्छु। प्रचण्डजी चाहिँ नेकपाका अध्यक्ष के सह अध्यक्ष के के भन्ने थियो, केपी ओलीजी बाहिर हुनुहुन्थ्यो उपचारको क्रममा। उहाँलाई फेरि के हो जस लिनु नि पर्यो होला। अब पार्टी अध्यक्ष कहाँ बोलाउनु भयो सरकारी निकायका हामीहरू, म आइजी थिएँ, मैले जान्न भने पहिले, किन पार्टीको अध्यक्ष कहाँ के के जाने थियो? पहिले हामीलाई गर्ने भनेको कि कार्यवाहक प्रधानमन्त्रीले कहाँ हुनु पर्यो कि चाहिँ प्रधानमन्त्री कहाँ हुनु पर्यो। फेरि रिक्वेस्ट गर्यो, होइन यति नै गरेको कुरा एकपल्ट जानै पर्यो भनेपछि अब के भन्ने, तपाईँले बुझ्नु भएको छ। ल भनेर गयो त्यहाँ आएर यो मिटर ब्याजको कुरा चलेको थियो कि मिटर ब्याजको पीडितहरू सिंहदरबार आउने, घेराउ गर्ने, बिचरा यति बेहाल छ तपाईँको त्यो चाहिँ खुट्टामा चप्पल लाउने चाहिँ छैन, आइरहेछन् त्यो काठमाडौँमा सब बोले त्यहाँ। अब त सबको भन्दै नै पर्ने भयो नि त यहाँ त। बोले के के बोले त्यहाँ, म उपाध्यक्ष के अरे ऊदेखि भएभरका छन् त, अर्थमन्त्री, ऊ मन्त्री, गृहमन्त्री, ऊ मन्त्री, महाधिवक्ता सबै छन् त्यहाँ, 12 14 15 जना के हो त्यहाँ पनि छलफल। मैले नि सुनिराखेको छु के के भन्दो रहेछन्, कसरी एक्सन रहेछ। अनि मलाई राई साहब के हो, काम फत्ते हुन्छ यति हो, अरू केही होइन, छोडिदिनुहोस्, धेरै लामो मिटिङको के अर्थ छ? त्यो मैले भनेकै, मैले भनेर सिंहदरबारमा भित्र त्यो दिन मिटिङ भयो। हाल प्रेमराई सर प्रमुख आयुक्त हुनुहुन्छ, उहाँ गृह सचिव हुनुहुन्थ्यो, महाधिवक्ता अग्नि खरेल हुनुहुन्थ्यो, म त्यहाँ मिटिङ हामीले चाहिँ नि पीडितहरूसँग एउटा अन्तरक्रिया भनेर हामी बसेर त्यहाँ कुरा सुरु भएपछि त्यहाँ मैले स्पष्ट गरेँ, भाग्न उम्कने काम कहीँ हुनुहुन्न है, अपराधीलाई तह लगाएर ल्याऊ भनेर यहाँ तुरुन्तै भएपछि पक्राउ परेको छ। केही न्यायको कुराहरू सुरु भयो त्यो। मैले सर्टकटमा भने, मेरो काम गर्ने स्टाइल त्यही हो दाजुभाइ दिदीबहिनीहरू, म धेरै लपन छपन नचाहिने कुरा गर्न पनि आएको होइन, मलाई धेरै गाली खानु पनि रहर पनि होइन, तर यो देशमा जसले ठग्यो, जो अपराधी भयो, जो बदमास छ, जो डाका छ, जो फटा छ, जो दुई जिब्रे छ, त्यो चाहिँ यो देशका नेता बन्दै गए तपाईँ हामीले दुःख पाउने अवस्थाको अन्त्य हुनुपर्छ भनेर म तपाईँहरूका उसमा साक्षात्कार गर्ने हुनेछ। मेरो अरू केही पनि छैन। इन्सपेक्टरबाट आइजी भएँ, मलाई त्यो ठुलो भने भयो, म सेवामा थिएँ। तपाईँले हेर्नुभयो होला समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम तपाईँले देख्नुभयो, 40 कि 44वटा मैले 2 वर्ष आइजी हुँदा तपाईँलाई दावाको साथ भन्छु, तिनी केपी ओलीजी हुनुहुन्थ्यो त कस्तो केपी ओली हाइवाई हुनुभएको थियो। एउटा मान्छे बाहिर हिँड्ने, यो कपडा नपाएर ठक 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 काँपेर चाहिँ त्यो उसमा जाडोमा मर्नु परेन। खाते बालक भन्थे, कसैले त्यहाँ जानु परेन, जम्मैलाई रिहाब सेन्टरहरू लगेर राम्रो उहरू चाहिँ गराइयो। प्रहरी नै थियो अगाडि हिँड्नु, प्रहरीलाई नै खटाएको थियो। समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम लगाएर 25,000 भन्दा बढी कमिटिजहरू बनाएर सम्पूर्ण जनतालाई जनसहभागितामूलक पुलिसिङ पर्सपेक्टिभहरू मैले सुरु गराएको थिएँ। सबै जनता प्रहरी सबैका हुने, प्रहरी भने प्रहरीलाई आइजी मात्र कसको हो, कसका लागि आइजी हो? प्रहरीको मात्र आइजी त होइन, सबैको हो नि त। त्यो भावनाले गरेको काम हो। त्यसकारण त्यो बेलाको तपाईँले हेर्नुभयो भने दुई चारवटा कुराहरू तपाईँ प्रबुद्ध वर्ग हुनुहुन्छ, सोचिदिनुहोस् एकपल्ट प्लिज। 23 वर्षपछि चाइनाको राष्ट्रपति आफ्नो यहाँ नेपालमा आयो। Can you imagine? एउटा देशको छिमेकी, असल छिमेकी अथवा छिमेकी आफ्नो परम छिमेकी भनौँ न छेउकै, 23 वर्षसम्म त्यो देशमा नआएको भनेपछि, अनि त्यही म आइजी हुँदा त आयो, आयो त। कसैले लिने जस लिनुहोस्, तपाईँले दिनुहोस्, मलाई नदिनुहोस् केही भयो। किन आएन त 23 वर्षसम्म? हाम्रो प्रधानमन्त्री त लम्पर कहीँ कसरी भेट्न पाइन्छ कि भनेर लम्पसार परिरहेको त तपाईँले देखिरहनु भएको छ कि मैले भने? 3 पटक त मोदीजी आए त लम्पसार तपाईँको चाहिँ एकपटक देख्नु भएको छ, त्यहाँ पशुपतिनाथमा गएर सर्लक्कै सुत्यो कतिपटक। इन्भेस्टमेन्ट समिट भयो, देश विदेशका मान्छेहरू समिट गर्न चाहिँ काठमाडौँमा आयो। 23-21 वर्षसम्म नभएको प्रोजेक्ट 13 अरबको प्रोजेक्ट नेपाल प्रहरीको त्यहाँ तपाईँको चाहिँ काभ्रेमा सुरु गराइदिए। 21 वर्षसम्म बजेट आएको छैन, 13 अरब सुरु भयो। अहिले युरोप जस्तो भएको छ, तपाईँले हेरेर जानु होला, देख्नुभयो भने। किन म त नगरपालिकाको मेयर त थिइनँ नि, म त गाविस अध्यक्ष के हो अध्यक्ष होइन, म त पुलिसमै थिएँ नि त। मैले गर्नुपर्ने विषयमा मैले यो भनेको, अरबौँ देशबाट लुटेर हुन्डी गरेर पठाउनेहरू चाहिँ यहाँ मजाले पाएका छन्। उपचार गर्नलाई काहीँ दिल्ली जानु पर्यो, कोही बाहिर जानु पर्यो, केही पैसा बोकेर गयो भने त्यसको पैसा किन ल्याइस् भनेर दुःख दिन्छ। त्यसको अन्त्य हुनुपर्छ भनेर मैले अपरेसन सुरु गरेँ। मैले गरिबहरूको व्यवहारिक कुरालाई जहिले पनि साथ दिएर हेरेँ। तराई यहाँ तपाईँले हेऱ्यो, ओपन बोर्डरमा हेऱ्यो भने सामान्य केही सामान लिएर आयो भने लचाचोडा गरेर चाहिँ त्यसलाई चाहिँ तस्कर हुन्छ, जहाँ कि ठुल्ठुला तस्करहरू छन्, खुले यहाँ मन्त्रीका झन्डामा भित्र बसेर हिँडिरहेछ, मन्त्रीहरू बोकेर हिँडिरहेछ, प्रधानमन्त्रीको छेउछाउमा गयो तिनै भेटिन्छ, मन्त्री तिनै हुन्छ, तपाईँ त हुनुभएको छैन, तस्करै मन्त्री छन् धेरै। मैले यी कुराहरू देख्दै गर्दा पनि कसरी हुन्छ, सकिन्छ, के गरौँ। अमेरिका बसेको थिएँ म पनि 2010 to 12। म बसेको भनेर कुनैले यहाँ टिका लाएर गएको पनि होइन। ग्लोबल कम्पिटेन्सीमा जितेर युएनको जागिरमा युएनले अफर गरेर त तेरो लागि जागिर छ भनेपछि मैले छोरीहरू दुईवटा सहित म श्रीमती गएको 2 वर्ष उहीँ बसेँ। एक्सटेन्ड गर्न सक्थेँ, मभन्दा अगाडि गएपछि न्युयोर्कमै बसेँ, म न्युयोर्कमै बस्थेँ। मलाई त्यहीँको मात्र होइन, यो देशमा केही गर्नुपर्छ जानेको कुरा। 2 वर्ष युरोप बसेँ, युएनको गरेँ। सबै गर्दा जहाँ जाँदा पनि सकभर नेपालीलाई सहयोग गर्ने, हिँड्ने, के गर्ने जे सक्छु। फेरि प्रचार गर्ने, पत्रकारहरू खोज्दै गर्ने, त्यो पनि कहिले गर्ने, तपाईँ पत्रकार यही हुनुहुन्छ, सोध्नु होला है। तर के सोच्यो भने भावनाले काम गरौँ आफ्नो किसिमले भने। तर यहाँ के देख्दै गयो भने एउटा असुरक्षित, यतिसम्मको असुरक्षित बनाए कि बस्न पनि कुनै बेला सकिन्न नसक्ने, रिस उठेको घर पनि जाने भयो, जल्ने भयो कि के हो त्यो। एउटा त्यो कुराको नियन्त्रण गर्न नसक्ने राज्य पक्ष भन्छु म। यहाँ जेन्जीलाई चाहिँ ऊ दिएर त काम छैन, नियन्त्रण गर्ने कसले त? नियन्त्रण गर्न नसक्ने अनि गरेर के गर्ने? अनि अवस्था निम्त्याउने यस्तो, यो अवस्था निम्त्याएको त यिनीहरूले हो नि त। बारम्बार भनेको छु मैले, आइजी हुँदाखेरि स्पष्ट रूपमा प्रधानमन्त्री कार्यालयमा सङ्घीयताको विषयमा जाँदाखेरि बहुतै गाह्रो, सङ्घीयता नगरौँ भन्ने विषय होइन, तर सङ्घीयतामा रिमोडलिङ गरौँ, रिमोडिफिकेसन। सुरक्षा निकायलाई सरुवा बढुवा गर्नका लागि मात्रै एउटा मन्त्री, आन्तरिक मन्त्री भन्ने लागि पर्छ, म त्यो हुत्तै गर्छ। पावरमा जाने भनेको खालि तलकालाई सरुवा गर्ने, पुलिसलाई पछि लाउने, यो कुरा स्टप गर्दै अब मैले मेरो पाला आइजी जोसुकै मन्त्री हो सोध्नु होला जुन पार्टीको, यिनले मन्त्रालय के के भने आन्तरिक मन्त्रीहरू बसेर गृहमा यो सर्बेन्द्र आइजी भइन्जेल सकिनु भनेकै उनी मन्त्रीहरूले सकेन नि सकेन। मैले संसदमै भनेको छु टोपी खोलेर लानुहोस् न तर देशलाई टुक्रिने खालको अवस्था, नचाहिने खालको अवस्थाको चाहिँ निम्त्याउने काम नगर्नुहोस्। राम्रो काम गरिदियो भने यही व्यवस्थामा पनि कुनै कुनै प्रधानमन्त्रीहरूले राम्रो गरे, मनमोहनजीले गरे, के अरे सुशील कोइरालाले गरे भनेर त नाम त लिन्छ नि त, यहाँ कोही मध्ये गर्ने मध्ये त लिन्छ नि त, किन लिन्छ? राम्रो गर्न सकिन्छ नि। अझ उहाँले गर्न सक्नेसम्म त गर्नुभयो होइन, कम्पिटेन्सी पुगेन जस्तो लाग्छ मलाई चाहिँ। तर जे गरेकोमा पनि जे गरे रिलेटिभली कम्पेरिटिभली त्यस काम गर्ने विषयलाई केही पनि छुँदैन राम्रो काम गराउनु। देश यतिको ऊ छ, राष्ट्रको चाहिँ नि तपाईँको त्यो शक्ति छैन, राज्यको शक्ति पावर छैन। गएर धनुषटङ्कार गरेर यो मन्त्री खान दौडेका हुन्छन् फेरि कुन मुलुकमा कता पुगेर, अनि यिनले जोगाएर राख्छन्। एउटा परराष्ट्र मन्त्री बाहिर गएर भेट्न सक्दैन कतिपटक बस्दाखेरि, आफ्नै छिमेकी देशको प्रधानमन्त्री भेट्न पाउँदैन सक्दैन भने कसले बनायो? तपाईँ हामीले बनाएको, तपाईँ हामी मन्त्री थियौँ। एकपल्ट सोधिदिनुहोस् न प्लिज। विदेश जाँदाखेरि तपाईँलाई आफूलाई हेऱ्यो भने हाम्रो पासपोर्ट हाम्रो ऊ कस्तो छ, हामीलाई आँसु आउँछ, यिनलाई त केही हुँदैन नि त। यिनीहरू त गएर लाजै नमानिकन व्हाइट हाउसको पछाडि दुईवटा मन्त्रीलाई मैले साफै उ गरेँ, के लाज लाग्यो तपाईँलाई हाम्रो मन्त्री भन्न हामीलाई मजा पायो। व्हाइट हाउसको पछाडि गएर फोटो के अरे खिचेर पर्खालको छेउमा अनि फेसबुकमा पोस्ट गर्छ। कमसेकम फेसबुकमा त पोस्ट नगर, लाज पनि छैन त मन्त्री भनौँ त। यो पासपोर्ट कसले बनायो? यहीँ झापामा छ नि त तिनीहरू भुटानी शरणार्थी। अमेरिकामा त्यही भुटानीहरूले मान्थे, किनभने शरणार्थीको एउटा दिएको हुनाले नेपालीहरूलाई यति राम्रो कम्युनिटीलाई गर्थ्यो।
त्यो त्यसपछि त तपाईँ त भुटानी दाजुभाइहरूले पनि यस्तो बेच्नेलाई कसले गर्छ? काहीँ पनि छैन, काहीँ इज्जत छैन। यो बनाएको अवस्थाले गर्दा म अहिले तपाईँहरूसँग किन हो भने अन्तिम दिनसम्म मैले कुरेँ, निर्वाचन आयोगको अन्तिम दिनसम्म। कतिले भन्नुहुन्छ पार्टी मात्र खोलेर हिँड्ने, पार्टी नै पार्टी, कति पार्टी। अनि अर्कोले भन्नुहुन्छ तपाईँसँग को छ? मैले को छ भने तपाईँहरू हुनु पऱ्यो नि मसँग, मसँग तपाईँ हुन सक्नुहुन्न? को कसलाई सोध्नु भयो? तपाईँसँग को छ भनेको को? सर्वेन्द्रसँग को चाहियो? बालेन चाहियो कि को चाहियो? कि अर्का कोही अपराधमा परेकाहरू को को चाहियो? को हो चाहियो? तपाईँ चाहियो त मलाई, मलाई तपाईँ चाहियो। यो किन भन्दैनौँ हामी? कहाँ पुर्यायौँ हामीले देश? के को भरमा चल्ने हो देश? कस्तालाई मान्नुपर्ने हो? अनि मैले भने अन्तिम दिनसम्म कुरेँ त, टेलिफोन गरेँ, सल्लाह गरौँ भने, आउँ भने, रविलाई भनेलाई मैले पहिला सुरुमा पार्टी खोलौँ भनेर प्रस्ताव गरेँ, मै हुँ, कोही रासोपाका हुनुहुन्छ भने भन्नुहोस्, क्वेसन सोध्नुहोस्। रविले केही बोल्न सक्दैन, तपाईँले सोधेर नि के होला? सँगै गरौँ भनेर भने 2 वर्ष पाउनुहोस् भन्यो, 6 महिना भन्यो, 6 महिनापछि आफै हुनुहुँदैछ त्यो मुकुल भन्नेले लगेर चुकुल लगायो, सर्वेन्द्रले खोल्दैछ पार्टी भनेर, अनि फटाफट 7 दिनमा खोल्यो। त्यही चुकुलवाला पछि छोडेर आएर फेरि म कहाँ आएको थियो दाइ भन्दै के के छन् उहाँका कुरा भन्दै मैले गर्दैन, मलाई भन्ने भयो आफै भन्छु, भएकै त्यही कुरा छ, त्यहाँ कसलाई लुकाउनु पर्यो? अनि मैले चाहिँ के गर्थेँ? अनि यही कुन मान्छेलाई मैले दोस्रो पटक जागिर नखानु न पहिला गरौँ, भोलि म अमेरिका गएर आउँदैछु छोरीहरूको उसो, त्यसपछि सकेर नि गरौँला, त्यहाँदेखि स्टेटहरूमा गएर फन्ड सन्ड रेज पनि गर्नुपर्ने हुन्छ, सबैलाई भन्छु पनि, तपाईँ नजानुहोस् है गरौँ भनेर राखेँ। 2-3 चौड भयो, हुन्छ भने फेरि जागिर खायो दोस्रो पटक। अब यो तेस्रोमा त अब सबै तपाईँले भगवानै बनाइदिनु भएको छ त सर्वेन्द्रको के लाग्छ? सर्वेन्द्र त के हो? भिलेन हो, किनभने देशलाई सुरक्षित राख्थ्यो, अपराधलाई तह लगायो। अन्तिम दिनसम्म नि सोधेँ, फोन गरेँ, ल है मिलेर गरौँ, जाउँ, को को गर्नुपर्ने गरौँ भने त भएन, आफ्नो डम्फु बजाउन थाल्यो। अनि मैले भने अन्तिम दिन मैले पनि त्यो निर्वाचन आयोगमा दर्ता गरेँ, समुन्नत नेपाल भनेर पार्टी दर्ता गरियो। त्यसमा जेनजी भाइ बहिनीहरू धेरै छन्। फेरि चलिरहेको थियो सबै जेनजी मेरा हुन् मेरा हुन् भन्दै हिँड्ने, यहाँ त जेनजी समात्यो भने के के नै जस्तो। मैले त्यही कुरा नि भन्दै अब त्यो जेनजीलाई सुदनलाई को को हुन् को को भएको जति अझ मैले लिडर त मलाई के थाहा हुन्छ र, देशैभरि छ नि जेनजी, के काठमाडौँ मात्रै जेनजी हो र, काठमाडौँ मात्र नेपाल हो र? झापा पनि छ, ऊ पनि छ, सबैतिर छ जेनजीहरू भाइ बहिनी सबैतिर, हाम्रो छोराछोरी त्यही हुनु यो होइन। फेरि सबैले साथ दिएकै हो, जेनजीको भावना मुद्दा उहरूलाई साथ दिए हो। त्यो अघिल्लो दिनको त्यस्तो भयावह स्थितिलाई गर्दा भोलि त सबैले गरेको कुरा त सिधा कुरा छ नि त्यो। अब अहिले सबभन्दा नजिक को हुनुपर्ने रे भनेर चाहिँ जेनजी पनि कुदेको छ, जेल ब्रेक गर्नुभयो। मैले त जीवनमा कहीँ पनि सुने छैन यस्तो देश नहोस् न, देश बसेर छोड्न पनि सकिएन। त्यसै गरिबका छोरछोरी किन त जेलमा राखिँदैन? के तिनका पहुँच नभएर, के तिनका जुलुस नभएर? एउटा चोर पकेट मारेर खान नपाएर छोरछोरीलाई पढाउन नसकेर उपचार गर्न नसकेर जेल परेका छन्, तिनलाई किन नछोड्ने? कि साँडेलाई मात्रै हो? त्यसकारण तपाईँले बुझ्नु भएको छ, मैले धेरै नभनौँ भन्दा भन्ने कारण के, यो कारणले मैले हिँडिरहेको छु। र मलाई एउटा के छ भने दुई चारवटा कुराहरू तपाईँहरूसँग राख्छु। पार्टी हो, पार्टी आयो के आयो मलाई जिताएर त्यो पुर्याउनु पर्ने भन्ने विषय भन्दा पनि मैले कुनै खोलेर पैसाले आएर खोलाउन कता गरौँला के गरौँला, ए बराबरी पैसा मुखै मुखमा हानौँला, चुनाव जिताएर ल्याउँला भने महिला छन् अहिलेका भयङ्कर सेलिब्रेटी भएका सभापतिहरू पार्टीका नामै को को हो तपाईँले थाहा पाउनुहोस्। अब त भन्नु त जम्मै भनिदिन्छु, आउनुहोस् न, किन म पनि त्यसै के छ। अब मैले के चाहेँ भन्दा यो देश सुरक्षित बनाउन सक्छु, I can do it, I can do it. ल मैले घमण्ड गरेर भन्नुहोस्, जे भन्नुहोस्, मैले गरेर पनि देखाएको, मलाई त्यो एउटा अनुभव छ, म गर्छु। मेरो अगाडि मलाई त्यो हो त माओवादीले दुईपल्ट अट्याक गरे, मरेरै बाँचे हुँ, दुईपल्ट मात्र होइन सातपल्ट मरेर बाँचे मान्छे हो। मलाई धेरै इन्सिडेन्टहरू छ। स्याङ्जाको जिएसपी मैथी मऱ्यो भनेर गएको हुनुहुन्छ होला नि, कोही माओवादी छन् भने सोध्नुहोस्, प्रचण्डलाई थाहा छ। त्यो अहिले पछिबाट त हाम्रो सभामुखलाई ल मैले ल थुन्नु पऱ्यो, मैले थुने होइन, उहाँले त्यस्तै भएको भनेर थुन्नु पऱ्यो। गृहमन्त्रीहरूले थुन्ने, रौतहटमा परेका के अरे त्यो मन्त्रीहरू कसले छुन सक्थे तिनलाई थुन्ने, थुन्ने भने ठुलो भए होइन, अपराध गरेर त हाल्यो। कसले हालेको त्यसमा अर्को थियो क्या, कि आर्मीको अफसरले हाल्थ्यो कि त्यहाँ सिडिओले हाल्थ्यो त्यसलाई? यी कुराहरू चाहिँ मलाई कता कता छुन्छ। र मलाई के लाग्यो भने मैले अन्तिम दिन त्यो हालेपछि धेरै मान्छेले पार्टीमा को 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 छन् भन्ने, कहिले चाहिँ नि के छन् भन्ने हेर्नुहोस् है। अब पार्टी नियतिका विधि हो हुन नि, पार्टी त हुन त होइन, दुई तिनवटा तिन चारवटा भएर गर्न पाए त राम्रै हो, त को हो त आउनुपर्ने होइन। नभएपछि खोलेर म चाहिँ तपाईँहरूको सामु चाहन्छु। चुनाव फागुन 21 गतेको गरिएको छ, तर टाइम टाइट छ। यही अवस्था सुशीलाजीहरू हुँदै गर्दा अहिले नै त्यो बिचमा फटाफट भएको 5-7 दिनभित्र त्यो मागहरू पुरा गरेर एउटा कार्यकारी प्रमुखको विषयलाई अलिकति समय लाग्थ्यो, त्यो विषयलाई राखेर थाँती राखेर अरू कामहरू गर्न सकिने कामहरू थिए। जेनजीका मागहरू पुरा गर्ने विषय भने सबैका मागहरू, प्रतिनिधि सभा भङ्ग भएको छ। मैले भनिरहेको छु त संविधान बिचमा पनि म तर्क गर्न तयार छु भनेको छु। म भयङ्कर बुद्धिमान त होइन, तर यति सामान्य कुरो, यति कुरा त मैले नै बुझेको छु। करप्सन भयो, सबभन्दा करप्सन भयो भन्ने प्रदेश सरकार र स्थानीय सरकारको कन्फ्लिक्टले गर्दा यति कन्फ्लिक्ट छ तपाईँको, यस्तो छ कि भनी साध्य छैन तपाईँको सङ्घीय सरकार। यी कुराहरू त सरस्वती गरे हुन्थ्यो। अब पार्टीको मार्फत अब केही गरौँ भनेर उत्रेको छु। अब चुनावमा भाग लिँदै जाँदाखेरि यहाँ यावत छन् रिसोर्सेसका कुराहरू होला के गर्दा म तपाईँहरूसँग अनुरोध गर्छु, विनम्रतापूर्वक तपाईँहरूसँग अनुरोध छ। मैले पैसा लिएर आउनु पनि म सक्दिनँ, पैसा दिएर मैले क्यान्डिडेटलाई गर्नु पनि सक्दिनँ। योसँग छैन, यो एकदमै चाहिँ यो विक रहेछ, यसो भन्नुहुन्छ भने भन्नुहोस्, किन सबैलाई आफ्नो छ। तर मैले एउटा चेन्ज यो देशमा आउनु पर्यो, राजनीतिको नाउँमा र छोरी जन्मेको नाउँमा, छोरी जन्मेको नाउँमा दाइजो दिनुपर्छ भनेर समाजलाई चाहिँ पहिलेदेखि नै एकदम चाहिँ को छ भने छोरी छ भनेपछि एकदम हुने, त्यो दुखित हुनुपर्ने र अपराधीमा परिणत हुनुपर्ने, किनभने दाइजो दिनु छ नि त, बाध्यता होस्, यो कुराको अन्त्य हुनुपर्छ भन्ने मैले अभियानै चलाएको मान्छे थिएँ। अहिले मात्र आएर गरेँ, पुलिसमा हुँदा अभियान चलाएँ, बालविवाह दाइजो प्रथा विरुद्धको अभियान चलाएँ, 10,000 छाउपट गोठ भत्काएँ म आइजी हुँदा। म आउभन्दा अगाडि त प्रधानमन्त्री त उहाँ 3-3 पटक 5 पटक त हुनुभएकै थियो त, उहाँहरू गर्नुभयो भए त उहाँले गर्नुहुन्थ्यो होला नि, एकपल्ट त हेरिदिनुहोस् त। त्यो छाउपट गोठ भने अमानवीय तरिकाले बच्चीहरूलाई लगेर कहिले सर्पले खान्छ, कहिले रेप भएको छ, कहिले के भएको छ, कहिले के भएको छ, बिचरा त्यो बच्चालाई त्यसलाई हेरिदिने को रहेछ त? सर्बेन्द्र त रहेछ त, त्यसको दाइ होस् त। मैले यो किन राखेको त पर्छ, मेरो अब एजेन्डाहरूको विषयमा स्पष्ट साथ मैले राखेको छु। 200 पेजको चाहिँ रिसर्च, 200 भन्नाले त प्लस माइनस होला, गराएर एउटा सर्टेन कुराहरू बनाएको छु। बनाएको भन्नाले तपाईँहरूको भावनासँग छ, कुनै उसमा यसमा समुन्नतवाद भनेर राखेको छु। यसमा केही पनि भयङ्कर यो को हो, मार्क्सिजम ल्याउनु पर्ने कताको केही इजम जरुरत होइन। यहाँ स्पष्ट छ प्राग्मेटिक प्रस्परिजम भनेर राखेको छु, जहाँ समुन्नतवाद छ, नेपाललाई समुन्नत बनाउनेका खाकाहरू स्पष्टसँग राखेर हामीले एकदम साइन्टिफिक डेटा रिसर्चका साथ, इभिडेन्सका साथ, जहाँ इभिडेन्स बोल्छ, जहाँ सत्य बोल्छ, जहाँ तथ्यको पर कुरा गर्छ।
जहाँ रेसनालिटीको आधारमा त्यो कमेन्टहरू गर्छ, त्यो खालको चाहिँ पार्टीको उसमा दस्तावेजहरू छ। धार्मिक रूपमा आफ्नो किसिमले मानेको स्वतन्त्रताको रूपमा, तर धर्मलाई चेन्ज गर्ने परिवर्तन गर्ने नाउँमा कडाइ कारबाही जाने हिसाबको त्यो खालको बनाएको छ। फेरि द्वन्द्व ल्याउने खालको वातावरण नबनाऊ। पहिला कसले बनाउनु थियो बनाए, फेरि कसले हटाउनु थियो हटाइसके, फेरि गएर तपाईँलाई यही चाहिन्छ भने त्यसैको नाउँमा गर्ने विषयमा नजाउँ। किन म सुरक्षामा खटिएको मैले हेरेको छु देशलाई कस्तो अवस्थामा गर्दाखेरि असुरक्षित हुन्छ भन्ने। हामीले अहिले सद्भावका साथ सबैलाई एक आपसमा मान्ने, एक आपसमा सम्मान गर्ने भावना विकसित गर्ने खालको चाहिँ एउटा आफ्नै खालको एउटा छ घोषणापत्रको सार्वजनिक भएको छ। त्यसमा फेरि पछि पनि यहाँहरूलाई म भिजिट गर्न सक्नुहुन्छ, वेबसाइट छ। अब उसमा आयो भने मोडर्न लिबरल र चाहिँ डिजिटलाइज इकोनोमी भनेको छ, जुन चाहिँ ग्रोथ ओरिएन्टेड इकोनोमीको विषय छ। न यहाँ व्यापारीको सम्मान छ, न व्यवसायीको सम्मान छ, न यहाँ कुनै कर्मचारीको कर्मचारी त अब हो कोही चाहिँ तपाईँको ब्युरोक्रेसीहरू यति चाहिँ नि तपाईँको चाहिँ नि यो के भन्छ करप्सनमा चाहिँ इन्डल्जमेन्ट छ कि त्यसको सीमा छैन। अब कसले गर्ने हो? अनि यो सुरक्षा निकायलाई हेर्ने दृष्टिकोण फेरि यति तल्लो हेरिन्छ कि जब असुरक्षित जो खटिएको छ त्यसलाई चाहिँ फेरि हेर्दा माया गर्दैन। यी यावत कुरालाई केन्द्रमा राखिएको छ। मधेसहरूको विषयलाई पनि हेर्ने विषयलाई केन्द्रमा राखिएको छ। व्यापार व्यवसाय फस्टाउने खालको होस्, यहाँलाई सम्मानित जीवन होस् भनेर त्यो खालको चाहिँ स्ट्रक्चरलहरू कुराहरू चाहिँ राखिएको छ। मैले संक्षेपमा भनेको यो कुरा पार्टीको कुरा भएको हुनाले मैले राख्न बाध्य भएँ र मैले यो पार्टीको रूपमा आउन भएँ। र मैले अहिले welcome के गर्दैछु भने हिजो मात्र राष्ट्रिय परिवर्तन पार्टी भनेर यहाँ चलेको छ काम, त्यहाँ पनि मैले दुई तिन ठाउँमा उनीहरूले बोलाएको थियो, म त्यहाँ गएर शुभकामना पनि दिएको छु। र पार्टी आफू आफूमा मिल्न सक्ने विचारहरू मिल्न सक्ने, यो देशलाई केन्द्रमा राष्ट्र केन्द्रमा राख्नेहरूलाई चाहिँ अगाडि मिलाएर जाउँ भनेर दुई तिनवटा पार्टीहरूलाई पनि हामीले मर्ज गर्दै अगाडि बढ्दै जाउँ भनेर गरेका छौँ। अब मसँग अहिले तपाईँले सोध्नुहुन्छ बालेनजी भन्दा म फोटो खिच्दै हिँड्ने मान्छे नै होइन। बालेनजी जस्तो राख्नुहोस्, मलाई 10 जना राख्नुहोस्, मलाई एक्लै राख्नुहोस्, त तपाईँलाई गरेर देखाइदिन्छु। यति चिप कमेन्ट गर्यो भनेर नभन्नु होला, मसँग त्यति त्यति चाहिँ राखेको छ, जिल छ, जिल मात्र होइन अनुभव छ। तर भन्ने कहाँ हो, गर्ने मैले मात्र हो कि अब यहाँहरूले नि गरिदिनु पर्ने हो, सायद गरिदिनु पर्ला यो देशको। अब गाली खाइन्छ भनेर कोही पनि नभन्ने रे। अब त्यसो भए त छोडिदिने जम्मै कका भद्रगोल छोडिदिनु त देश त यिनका मात्र देश त होइन नि, फेरि कसरी छोड्ने त मैले? तपाईँले छोड्नुहुन्छ? म तपाईँहरूको भावनाको प्रतिनिधि गरेको हुँ जस्तो लाग्छ, प्रतिनिधित्व। अब यहाँ भन्नुभयो उहाँले के अरे यहाँ ड्रग्सको भन्नुभयो क्या, आइजी हुँदा यहाँ ड्रग्स तपाईँले धरानको रिह्याब गर्नु मात्र ठुलो कुरो होइन, त्यो हुनुभन्दा पहिला प्रिभेन्टिभ कुराहरू गरिदिनु पऱ्यो नि, ल्याउन नपाउने वातावरण गराइदिनु पऱ्यो उनीहरूलाई, होइन काउन्सिलिङ गराइदिनु पऱ्यो, भएकालाई राम्रोसँगलाई त उनीहरू त एब्युजर्स हो नि बिचरा, केही कुराले परिहाल्यो उनीहरूलाई अपराधीको त्यो दृष्टिकोणले नहेरिकन एब्युजर्सको रूपमा हेरेर गराइदिनु पऱ्यो उनीहरूलाई, होइन राज्यले। आखिर त्यहाँ पनि त त्यो सबभन्दा बेस्ट भएको छ अहिले त्यहाँ त्यो ड्रग्सको उसको सेन्टरमा धरानको त्यस्ता सेन्टरहरू धेरै ठाउँमा खोलेर चाहिँ आफ्ना चाहिँ नि भाइ बहिनीहरूलाई चाहिँ त्यसबाट बाहिर निकाल्नु भनेर लाग्यो। हरेक कुरा धेरै कुराहरू छ गरेको कुरा मैले यो भन्नलाई यहाँ भन्दा पनि यिनै मेरो भावनाका साथ तपाईँहरूसँग यो अब होइन म मोरङ जिल्ला अझ यो पूर्वको अझ साँच्चै भन्ने हो भने शिक्षित र उसमा त सबैभन्दा बढी अगाडि यही नै थियो। पहिला पहिलाको प्रधानमन्त्री हुने पनि यतैतिरबाट आयो, धेरै अलि पहिला भएकै थियो, अहिले पनि त्यही छ। र यहाँहरूसँग यति भने पनि अन्तरक्रिया गरौँ भनेर अब हाम्रो आदरणीय योगेशजीले अझ चाहिँ उहाँ हुँदाखेरि उहाँले चाहिँ जुन अर्गनाइज पनि गरिदिनु भएको छ, यहाँ अरू पनि हुन्छ, उहाँहरू सबैलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु। र मैले यो पार्टीमा आएर के के नलिनु भन्दा पनि तपाईँहरूको पार्टी बनाउन चाहन्छु, तपाईँहरूको पार्टी पनि यसमा अट्न सकिन्छ। पर्फर्मेन्सको आधारमा अप्रेजल हुन्छ, कसैलाई मलाई तर मेरो गरिनँ, मलाई अलिकति रिसाए पनि पहिला पहिला साथीहरू अलिकति पहिला आइजी हुँदा केही गरिदिनुहोस्, अब के गर्ने त, केही गरिदिया भए त हो व्यापारीलाई पनि। एक कप चिया नखाइकन मैले आइजीको रूपमा ऊ चाहिँ त्यो को भने ठेकदार पनि मैले चिनेन। अब कोही छेउमै ठेकदार कोही रहेछ भने नि सरी मैले त्यो थाहा छैन, तर त्यसरी गरेकोलाई सबैलाई एउटै बास्केटमा हेरेर कसैलाई सबैलाई त्यसैमा हेरिदिएर गर्ने काम नहोस्। मलाई कहिले कहिले शङ्का लाग्छ क्या, कहिले कहिले यिनले किन होला मलाई के नहेरे होला के हो त भन्छु कि म। हुन त मेरो प्रश्न त मनमा त पस्न गाह्रो छ अर्काको।
तिनै गल्ती भयो कि कसैलाई पोस्ट दिने, कसैलाई गरिदिने, कसैलाई ठेक्कापट्टामा अनैतिक हिसाबमा हालिदिनु पर्ने, महामहा ठगहरूलाई जोगाएर राम्रोसँग हिँडिदिनु पर्ने। अहिलेका नेताहरूले मलाई जोगाइदिनु पर्यो भनेको छन्, त्यो चाहिँ अब केही दिनपछि सार्वजनिक गर्छु। र याद रहोस्, सब ठगहरू, महाठगहरू, अपराधीहरूलाई राम्रैसँग यहाँ चाहिँ ढलाएर हिँड्ने क्षमता सर्वेन्द्रसँग छ। यति चाहिँ राख्नुहोस्। यो साह्रै भयो भनेर मलाई चाहिँ अनि त्यसपछि यो पार्टीको रूप मार्फत आएको छु। अब जोड्ने काम, के गर्ने काम, कसरी अगाडि बढ्ने काम, हाम्रो देशलाई राजनैतिक नेतृत्वको रूपमा सबल सफल नभएसम्म, सक्षम नेतृत्व नआउँदासम्म देश विदेशको फरेन डिप्लोमेसीदेखि सबै कामहरू बिग्रेर गयो। आफआफ्नो चाहिँ डम्फु बजाउन थाले, विभिन्न देशका राजदूतहरू आएर सरकार परिवर्तन गर्ने नाममा दस्तरी चाहिँ हिँड्न थाले, नङ्गा नाच चाहिँ गर्न थाले। यो के हो? अनि कनेक्सन छ, सबैसँग छ, उनीहरूको छ भने मुद्दा पनि मिल्ने सबैको, त्यो गरेको छैन। त्यो प्रधानमन्त्री मिली मिली मिलेर चाहिँ ठग चाहिँ गठबन्धन गरेका छन्, किन आफू जोगिनलाई? त्यही गरेको कारणले जेनजी मुभमेन्ट भएर दुनियाँ भएको छ। त्यतिका कुराहरू आयो, त्यो कुरालाई छैन अब रियलाइजेसन। अनि फेरि नयाँ जति आउने पनि आफ्नो मुद्दा मिलाउँदैमा कोसँग मिलेर गइरहन् फेरि, अब फेरि जेनजी चाहियो, अनि फेरि यिनै जेनजी पनि लाछन् पछि पछि। सरी है, स्ट्रङ वर्ड युज गर्यो भन्नु होला, स्पष्ट भन्दै मैले। कसले गर्यो, कसले जोगायो, बुवामा बस्दाखेरि यहाँ बस्दाखेरि समाजमा कसले बनायो, कसको कन्ट्रिब्युसन थियो, म मात्रै होइन, मेरा लगायतका टिमले गर्यो, कसले गर्यो, त्यो त तपाईँले एकपल्ट जज त गर्नुहोस्, राम्रोसँग एनालिसिस गर्नुहोस्, एकपल्ट अध्ययन गरिदिनुहोस्। आधा घन्टा एक घन्टा हेऱ्यो भने कुरा त सबै बुझिन्छ नि, को के भन्ने विषय। यति कुराहरू राखेँ र म समग्र यहाँ उपस्थिति समय दिनुभयो सबैलाई आभार व्यक्त गर्छु। अगाडिका कुराहरूको लाएर मलाई एउटा के छ भने 3 वर्ष मात्र पाएँ भने प्रधानमन्त्री भएर यो देशको, यो देश यहाँबाट छोडेर नजाने अवस्था म बनाइदिन्छु। त्यसका रोड म्याप सहित छ, कसरी गर्ने, एडिबी कसरी आउँछ, वर्ल्ड ब्याङ्क कसरी आउँछ, इन्टरनेसनल मोनिटरी फन्डको कसरी आउँछ, कटारका ब्याङ्कहरू कसरी आइपुग्छन्, यहाँ इन्भेस्टमेन्ट कसरी हुन्छ, करप्सन नभएको कुरा मैले अघि भने 21 वर्षमा 13 अरबको प्रोजेक्ट नेपाल पुलिसमा त भयो त, किन रोकियो त त्यतिका वर्ष? अब तपाईँले आफै गर्नुहोस्। यी धेरै यावत छन् ती कुराहरू। यो देशमा सुरक्षित वातावरण बनाइदिने र नन करप्ट चाहिँ स्थिति बनाइदियो भने नि यहाँ इन्भेस्टमेन्टको खोलो बग्छ, प्रचुर सम्भावना छ। नेचुरल रिसोर्स, अब मैले भनिरहनु पर्ने यो धेरैले गर्ने कुराहरू छन्। नेचुरल रिसोर्सेस छ, प्राकृतिक स्रोत साधन धनी छ, के छ के छ भने अब तपाईँले सुनिरहनु भएको छ। फेरि यही कुरा मैले चाहिँ के के नै बखान गर्नुपर्ने विषयहरू छ या छन्। प्राकृतिक बाहेक बनाइदिएको चाहिँ के छ त यहाँ अहिलेसम्मका सरकारहरूले गर्नेहरू? अनि कोही मान्छे मलेसिया भाग्यो भनेर भन्छ नि त, मलेसिया भाग्यो भने थाहा चाहिँ कसरी भयो त यहाँको गृहमन्त्री? मलाई एकपल्ट भन्दैन। अपराधी यो ठाउँमा छ भन्ने नल्याउने चाहिँ किन त? आउनुहोस् न बहस गर्न मसँग त, म त इन्सपेक्टरदेखि आइपुग्यो, बढ्ता कुरा गर्दै पनि हिँड्ने होइन है, साह्रै छेल्ने, साह्रै ढाँट्ने, जे मनलाई बोल्दै हिँड्ने, कोही छैन भनेको यो देशमा। त्यसकारण मैले यहाँलाई अनुरोध चाहिँ यति नै भए पनि पुग्छ खास, यदि तपाईँले मलाई भने तपाईँहरूको भावनासँग राखेको विषयहरू हो, जेनजी भाइहरू जोडिएछन्, अरूले नै भनेछन्, अभिभावक हो भनेका छन्, कतिले भने होला, सबैले भन त भनेर नि हुने होइन, त्यो त आफूले हेर्दै जाने विषय, आफ्नो किसिमको सोच पनि हुन्छ, सबैको नसकौँला, तर यहाँहरू केही यति उपस्थितिले पनि साँच्चीकै रूपमा तपाईँले लिइदिनु भयो भने यो देशको आमूल परिवर्तन गर्न सकिन्छ।